नमस्ते, म भूषण नवीन ताम्राकार, म पाटन मङ्गल बजार टिचुङगलीमा जन्मेको। मैले चाहिँ सिसी कला भनेको मेरो 14 वर्षको उमेरमा मैले स्टार्टिङ गरेको होइन। अब यो सिसी कला चाहिँ कसरी क्रिएट भयो भन्दाखेरि एउटा त्यो समयमा फुटबल मन पराउनु भएर फुटबल खेल्ने भएर एउटा साथीसँग डिस्कस हुँदाखेरि ठ्याक्कै सिसी एउटा चाहिँ हाम्रो अगाडि थियो अनि म जे पनि गर्न सक्छु भन्दाखेरि विश्वास गरेन होइन त्यो समयमा। अनि त्यसपछि सिसीभित्र के बनाउनु सक्छ भन्दाखेरि मैले एउटा गाउँको एउटा सानो घर एउटा ट्राई गरेर बनाइदिन्छु भने भन् त भने होइन, तर मलाई एक डेढ महिना लाग्यो, आश्वासु भयो क्या। त्यसपछि बिस्तारै त्यो चाहिँ मैले एउटा एक महिना लगाएर बनाइदिएँ। बनाएपछि चाहिँ यसरी चाहिँ यो चाहिँ क्रिएट भएर आयो मेरो चाहिँ यो। के छ क्या मेरो
सिसीभित्र कला।
अब यसलाई चाहिँ अब के टाइटल दिने, अघि पनि एकजना दाइले यसलाई सिसी बोटल आर्ट भन्नु मिल्दैन, बोटल आर्ट भनेको भित्र चित्रले ब्रस चलाएकोलाई बोटल आर्ट भन्नु।
सिसीभित्रको कला।
अब यहाँ त एउटा सिँगै ऊ छ नि होइन, यसलाई के नाउँ छ भनेर सर्च गरिरहेको छ। अब सायद बनाउँछ है। अनि चाहिँ सबैले जहाज बनाउने भएकोले फेरि युरोपतिरकोले जहाज मात्रै बनाउँछ, यस्तो घरहरू आर्टिकहरू बनाउँदैन होइन। म चाहिँ फेरि युरोपतिरको एउटा उनीहरूको ग्रुप छ क्या, त्यो ग्रुपमा म छु होइन। म उनीहरूलाई भन्छु क्या, तपाईँहरू सबै जहाज मात्रै बनाउँछ, म चाहिँ यस्तो बनाउँछु भन्छु होइन। तर उनीहरूलाई चाहिँ जहाज बनाउनु सजिलो, यो चाहिँ फेरि आर्किटेक्ट यस्तो चाहिँ उनीहरू नसक्ने रहेछ। जुन यो एन्टिनाको जमानाको छ है, यो एन्टिना भनेको चिज पहिला हामी टिभी म सानो बेला यो एन्टिना घुमाएपछि मात्रै टेलिभिजन एकदम क्लियर आउने भएर यो धेरै अगाडिको यो मेरो भएर यो एन्टिना चाहिँ अस्ति धेरै समयपछि यो टाँसेको अलिकति लुज भएर खसेको यो एन्टिनाको जमानाको है, अगाडि नै बनाएको है। अन्दाजी यो पनि 20 वर्षभन्दा कम एजको नै हो। यो चाहिँ हाम्रो जनकपुर अञ्चलको धनुषा जिल्लाको जानकी मन्दिर है। यो सिप हो होइन, एउटा बोट हो, तर नेपालमा पाउँदैन, तर इन्टरनेसनलमा चाहिँ प्रायः जस्तो चाहिँ यस्तो बोटहरू बनाउनु धेरै छ होइन। अनि यो पनि हाम्रो नेपालमा पनि यसरी बनाएर देखाउनु बोट भन्ने चिज यस्तो हुन्छ भनेर चाहिँ मैले चाहिँ एउटा बनाएर चाहिँ देखाएको चाहिँ पुरानो शैलीमा पनि छ, अलिकति मोडर्न टाइपमा पनि छ होइन। झ्यालढोकाहरू जुन हाम्रो गाउँघरतिर होइन, पहिला काठमाडौँमा पनि यस्तै टाइपकोहरू घर थियो, तर जुन बिचको मैले एउटा सिलिन्डर राखेको छु नि होइन, यो चाहिँ अलिकति मोडर्नतिर आएको भनेर चाहिँ एउटा सिम्बल दिएर चाहिँ बनाइदिएको छ। यो चाहिँ प्रायः हाम्रो गाउँघरतिर चिया खाने ठाउँहरू हुन्छ नि होइन, त्यो यताबाट पनि छ, छवटाबाट पनि छ। गाउँतिरहरू प्रायः जाँदाखेरि यस्तो टाइपको घरहरू बढी देखेको मैले पाएको छु होइन। त्यो भएर चाहिँ मैले नेपालकै मौलिक घरहरू के वास्तविक घरहरू चाहिँ काठमाडौँ बाहिरको चाहिँ वास्तविक घरहरू यस्तो हुन्छ।
नेपालको यो मौलिक घरहरू।
यो चाहिँ हाम्रो नारायणहिटी है दरबार, एक समयमा हाम्रो राजाहरू बस्नुहुन्थ्यो। अहिले चाहिँ यो चाहिँ सङ्ग्रहालयको रूपमा परिवर्तन भएको छ, अहिले चाहिँ एउटा म्युजियमको रूपमा रहेको छ है। नेपाल चाहिँ त्यति साह्रो डेभलप नहुँदाखेरि जुन हामी पुलहरू देख्छौँ नि होइन, यस्तो टाइपको पुलहरू चाहिँ पहिला नेपालमा थियो है। त्यो समयमा चाहिँ मैले देखेको। अहिले त आधुनिक टाइममा चाहिँ अब अर्कै टाइपको, अहिले त विदेशी टाइपको पुलहरू बन्न थालिसकेको छ नेपालमा। त्यो समयमा चाहिँ मैले देखेको यस्तो पुलहरू चाहिँ थियो। सिंहदरबार है, मलाई चाहिँ यो एकदमै मलाई मनपर्ने चिजमा पर्छ यो सिंहदरबार होइन। अब एउटा दुःखलाग्दो के छ भने सिंहदरबार त ठुलो छ, तर तपाईँ हामी नअट्ने होइन, ठुल्ठुलो बडाहरू मात्रै अट्ने चाहिँ ठाउँ भयो कि यो। म सानो बेला चाहिँ यो सिंहदरबारको वरिपरि गरेर खेल्ने समय थियो एक ठाउँमा। अहिले आएर त्यो सिंहदरबारमा चाहिँ हामी बस्नलाई ठाउँ पुगेन, दुःख। काठमाडौँको रानी पोखरी है, यो रानी पोखरी चाहिँ हाम्रो जयप्रकाश मल्लले बनाएको है, उसको रानीको उसको सम्झनामा बनाएको। यो चाहिँ जुन पछाडिको घन्टाघर छ नि, यो 90 सालको समयमा घन्टाघर चाहिँ भुइँचालोले ध्वस्त भएको है। अहिले यो घन्टाघर छैन, अहिले अर्कै टाइपको छ अहिले होइन। यो पनि रानी पोखरी 90 सालको भुइँचालो पछि होइन, अनि यस्तो घन्टाघर पनि अहिले 72 सालमा फेरि अर्कै घन्टाघर बन्दैछ है। फेरि भन्दा ठुलो मन्दिर होइन, संसारमा प्रचार एकदम प्रचार प्रसार भएको हाम्रो पशुपतिनाथ। हजुर, यो तलेजु भवानी है, यो बसन्तपुरमा रहेको अनि वर्षको एकचोटि टिकाको दिनमा खोलिने होइन। एक समयमा मल्ल राजाले आफ्नो प्रजाहरूले खान पाएको नपाएको चाहिँ यो मन्दिरको माथिबाट चाहिँ हेर्ने चलन थियो। जसको प्रजाको घरमा बत्ती बल्यो उसको घरमा चाहिँ खाना पाक्यो भन्ने एउटा सिम्बल दिन्थ्यो है। काठमाडौँमा दरबार स्क्वायरमा भएको यो काष्ठमण्डपको मेन विशेषता के छ भन्दाखेरि यो पुरै मन्दिर काठै काठले बनेको भएर यसको नाउँ नै काष्ठमण्डप हो होइन। काठमाडौँमा रहेको सुन्धारातिरको साइड गेट होइन, साइड गेटको सेन्टरको माथिकोमा चाहिँ राजा त्रिभुवन, साइड साइडमा चाहिँ चार शहीदहरू छौँ, जुन हामी गङ्गालाल, शुक्रराज अनि धर्मवर्ण माथेमा दशरथ चन्द है। यो पनि म पछि पेन्टिङमा अलिकति कलेज गइसकेपछि कलर सम्बन्धी अलिकति ज्ञान भइसकेपछि मैले अलिकति यो पनि जानकी मन्दिर हो, यसलाई अलिकति भिन्दै टाइपले मैले चाहिँ प्रेजेन्ट गरेको छु क्या। यो पनि जानकी मन्दिरै हो। यो चाहिँ हाम्रो राजदरबारै हो। पहिला महेन्द्र सरकारको समयमा महेन्द्र सरकार यसमै बस्नुहुन्थ्यो त्यो समयमा होइन। त्यसपछि यो भर्काएको चाहिँ अहिलेको राजदरबार छ नारायणहिटी, यो पनि नारायणहिटी नै हो त्यो समयको। काठमाडौँको सुन्धारातिर जाँदाखेरि यो चाहिँ हाम्रो केसी स्थापितको समयमा यो आकाशी पुल, जुन टाइममा म 21-22 वर्षको यसको टाइममा यो पुल थियो है। यो धेरै सम्झना छ मलाई अनि त्यसमा यो चाहिँ एउटा क्रिएट गरिहालेँ कि मैले। पाँचतले मन्दिर नेवारीमा नेटपोलो भन्छ होइन, यो भक्तपुरमा रहेको यो नेपालको सबभन्दा ठुलो मन्दिरमा गनिन्छ हाइटमा होइन। अनि सबभन्दा ठुलो मन्दिर भनेको खास जानकी मन्दिर हो। हाइटको हिसाबले चाहिँ नेपालको ठुलो मन्दिर पाँचतले नेटपोल। दरबारमा भएको कृष्ण मन्दिर है, कृष्ण मन्दिर चाहिँ शिखर शैलीमा बनेको। अनि कृष्ण मन्दिरको मेन इन्ट्रेस्टिङ के छ भन्दाखेरि यसमा 21 गजुर छ होइन। त्यो 21 गजुरको मिनिङ के छ भन्दाखेरि त्यो समयमा राजाहरूले 21 टोलको नामाकरण गरेर राखेको गजुरहरू यो चाहिँ कृष्ण मन्दिर बेला नै गरेको पोर्ट्रेट है जनजातिको। यो चाहिँ जुन पेन्टिङहरू छ नि यो बाहिरबाट होइन कि इनसाइड पेन्टिङ हो होइन। अनि अलिकति गाह्रो टाइपकै सोचेर मैले भित्रबाट गरेको यो चाहिँ।